एक बडा दुष्ट राजा थिए, अत्यन्त दुष्ट राजा थिए। विशेष गरी सन्त वैष्णवहरूलाई त देखिसहँदैन थिए, देखिसहँदैन थिए। यदि कसैले गोपीचन्दनको यो ऊर्ध्वपुण्ड्र अर्थात् वैष्णव तिलक लगाएको देख्यो भने उसलाई तुरुन्तै झम्टिहाल्थे। आफ्नो महलमा बस्दाखेरि पनि हातमा गुलेली लिएर बस्थे रे। गुलेली किन? किनकि यदि कसैले गोपीचन्दनको यो ऊर्ध्वपुण्ड्र, हाम्रो गाउँघरतिर त ठाडो टीका भन्छन्, तर वास्तवमा यो अपराधपूर्ण भाषा हो ठाडो टीका भन्नु। यो टीकाको कति धेरै महत्त्व छ भन्ने कुरा मानिसहरूलाई थाहा नै छैन, अज्ञानीहरूलाई। त यो गोपीचन्दन धारण गरेका वैष्णवहरूलाई जब उनले देख्थे, उनले गुलेली तन्काएर निधारमै टार्गेट गरेर फोकस गरेर हान्थे रे। ल, यतिसम्म दुष्ट राजा थिए टाढैबाट। त्यही भएर महलमा बस्दा, सिंहासनमा बस्दाखेरि पनि आफ्नो हातमा गुलेली लिएर बस्थे रे, वैष्णवहरूको निधारमा हान्नको लागि, यो टिकामै ताकेर हान्नको लागि। र उनले गुलेली हान्दाखेरि कति वैष्णवहरूको निधार प्वाल पर्यो, कति वैष्णवहरूले आफ्नो आँखा नै गुमाउनु परेको थियो अरे। त्यस कारणले गर्दा वैष्णव सन्तहरू त्यो राजाको राज्यमा पाइलै टेक्नुहुन्न थियो अरे, त्यो राजाको राज्यको नामै सुन्नु हुँदैन थियो, त्यो राजाको पनि नामै सुन्नुहुन्न थियो अरे। यदि कोही त्यो राजाको राज्यतर्फको जुन बाटो छ त्यो बाटोमा हिँड्न लागेको देख्नुभयो भने ए नजानु नजानुस्, त्यो बाटै नजानुस् भनेर सन्त वैष्णवहरूले भन्नुहुन्थ्यो अरे। भन्न खोजेको सन्त वैष्णवहरू त्यहाँ जानु नै हुन्न थियो अरे। अनि त्यो राज्यको जो नागरिकहरू छन् उनीहरू पनि फेरि त्यस्तै स्वभाव, सबैको हातमा गुलेली। वैष्णव सन्त विशेष गरी यो ऊर्ध्वपुण्ड्र जुन श्रीकृष्ण तिलक लगाएको, विष्णु तिलक लगाएकोलाई त देखि नसनी त्यहाँका नागरिकहरू पनि। किन अब शास्त्रमा त बताइयो जस्तो सरकार हुन्छ त्यस्तै नागरिक। यदि सरकार दुष्ट स्वभावको छ, नास्तिक स्वभावको छ भने नागरिकहरू पनि त्यस्तै बन्छन्। यद्यत् आचरति श्रेष्ठ तत्तत् एव तरो जना, गीतामा त स्वयं भगवान्ले बताउनु भयो। त वैष्णवद्रोही, वैष्णवलाई मनै नपराउने राजाको राज्यमा अब कस्ता प्रजाहरू हुन्छन् तपाईँ हामी कल्पना गर्न सक्दछौँ। त एक दिनको कुरो, एक महान वैष्णव सन्तले त्यो राजाको बारेमा सुन्नुभयो, यस्तो राजा वैष्णवहरूलाई देखि नसहने, ऊर्ध्वपुण्ड्र र गोपीचन्दनको तिलक लगाएको वैष्णव देखेमा त झन् रिसाउने, निधारमै ताकेर गुलेली हान्ने। जब यो सुन्नुभयो ती सन्त, ती एकदमै सिद्ध पुरुष, उहाँले विचार गर्नुभयो अब यो जीवलाई म उद्धार गर्छु, अब यो जीवलाई म उद्धार गर्छु। त हेर्नु सन्तको सङ्कल्पमा कति शक्ति हुन्छ। सन्तले केवल सङ्कल्प मात्र गरेर पनि बद्ध जीवहरूलाई, मूर्ख जीवहरूलाई यो भवसागरबाट, अविद्याको जालबाट उद्धार गर्न सक्नुहुन्छ। अब यी सन्तले कसरी उद्धार गर्नुभयो यो राजालाई, ध्यान दिएर सुन्नुहोला, यो अत्यन्त रोचक कथा छ। यी जो सिद्ध वैष्णव सन्त हुनुहुन्थ्यो, यी सन्तको मनमा अब यी राजामाथि दया गर्ने इच्छा भयो। त्यसपछि उहाँ त्यो राज्यमा जाने इच्छा व्यक्त गर्नुभयो, त्यो राज्यतर्फको बाटोमा अगाडि बढ्नुभयो। उहाँका शिष्यहरूले, सन्त समाजले उहाँलाई त्यो राज्यमा जाँदै नजान भनेर सल्लाह गर्नुभयो, आदेश दिनुभयो, नजानुस् नजानुस्, त्यहाँ नजानुस्, हे महात्मा त्यहाँ नजानुस्, ती राजा त एकदमै दुष्ट छन्, तिनले त हातमा गुलेली लिएर बस्छन्, निधारमै ताकेर हान्छन् यो तिलकमा, त्यहाँ गएर काम छैन, त्यो राजालाई जतिसुकै अर्ती उपदेश दिएर पनि काम छैन, त्यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखेको जस्तो वैष्णवहरूलाई देखिसहँदैनन्, त्यो राज्यको राजासँग भेट्नु भनेको त काल निम्त्याउनु जस्तै हो, त्यहाँका प्रजाहरू पनि अत्यन्त दुष्ट स्वभावका छन्, त्यहाँ नजानुस् नजानुस् भनेर धेरै वैष्णव सन्तहरूले ती जो सन्त हुनुहुन्छ, महान सन्त, उहाँलाई सरसल्लाह दिनुभयो। तर पनि अब उहाँको सङ्कल्प भइसकेको थियो। सन्तहरू पनि कस्तो अद्भुत गुणका हुनुहुन्छ भने उहाँहरू जो महापतित छ, जो सबभन्दा अधम छ, उसैलाई तार्नको लागि अगाडि सर्नुहुन्छ। ल हेर्नुहोस्, यो हो विशेष सन्तको गुण। जस्तै हामीले प्रभुपाजीको बारेमा सुन्यौँ, प्रभुपाजी सबभन्दा पतितहरू, म्लेच्छाहरू भनेको त सबभन्दा पतित, गाईखानेहरू भनेको होइन, जसले भगवानको नामै सुनेका छैनन्, जसले भगवानको धाम कहाँ छ भन्ने नै थाहा छैन, जसले भगवानलाई नै चिनेका छैनन्, जो जडतामै रमाएका छन्, जो नाङ्गै बस्न रमाउँछन्। वास्तवमा महान सन्तको गुण यस्तो हुन्छ, सबभन्दा पतितहरूलाई उद्धार गर्ने। त यी जो महान सन्त हुनुहुन्थ्यो, यी महान सन्त अब यो राजा, यो महापतितलाई म उद्धार गर्छु भनेर उहाँ अगाडि बढ्नुभयो। भगवान राधा कृष्णले अब मेरो रक्षा गर्नुहुन्छ। सन्त महापुरुषहरूलाई आफ्नो रक्षाको अलिकति पनि फिकर डर हुँदैन। किन भन्दा सन्त महापुरुषहरू उहाँहरू मर्नु भए पनि राधाकृष्णकै धाममा जाने हो, उहाँहरू जिउनु भए पनि राधाकृष्णकै चरण देखाउने हो। उहाँहरूको लागि जिउनु र मर्नु एउटै हो। भौतिकवादीहरू जो भगवत भक्तिबाट विमुख छन् ती व्यक्तिहरूलाई मर्न एकदम डर लाग्छ, किन मरिसकेपछि त भयानक नरकमा जानु पर्यो, आफ्नो कर्मफल भोग्नु पर्यो। तर जो वैष्णव सन्त हुनुहुन्छ, प्रेमी भक्त हुनुहुन्छ, महाभागवत हुनुहुन्छ, उहाँहरूको लागि त मृत्यु स्वीकार्य छ। अरे मृत्यु छिटो आइदियोस्, किनकि छिटोभन्दा छिटो म मेरो आराध्य, मेरो प्राणप्रिय भगवान राधाकृष्णसँग भेट्न पाउँछु, उहाँको सेवामा लाग्न पाउँछु म। त वैष्णवको त यो इच्छा हुन्छ, त वैष्णवलाई डर लाग्दैन। त वैष्णव त जहाँ जहाँ धेरै पतितहरू छन्, जहाँ जहाँ धेरै पापीहरू छन्, जहाँ धेरै अधम वृत्तिका मानिसहरू छन्, तिनीहरूलाई चाहिँ उद्धार गर्नको लागि अगाडि अगाडि सर्नुहुन्छ। त विशेष उत्तम भक्त है, महाभागवतको यो स्वभाव हुन्छ। भर्खर भर्खरका भक्तहरूमा यो स्वभाव नहुन सक्छ, डराउने, त्यसले मार्छ, उसले यस्तो गर्छ भन्ने हुन सक्छ। तर महाभागवतको यस्तो गुण हुन्छ प्रिय भक्त महानुभाव। त यी महाभागवत त्यो राजाको राज्यतर्फ अगाडि बढ्नुभयो। अनि त्यो राजाको राज्यमा जब पुग्नुभयो त्यसपछि उहाँ थकित हुनुभएको थियो। अनि त्यो राजाको राज्यभित्र प्रवेश गर्नुभन्दा अगाडि त्यहाँ बाहिर एउटा सुन्दर बाटिका रहेछ। बाटिका भनेको यस्तो बारी हो जहाँ अनेक किसिमका फलहरू फुलहरू लगाइने गरिन्छ। त पहिले पहिले राजमहलहरूको वरिपरि यस्ता किसिमका ठुल्ठुला सुन्दर सुन्दर बाटिकाहरू लगाइने गरिन्थ्यो। त त्यो बाटिकामा ती महात्मा बस्नुभयो अनि उहाँले वरिपरि देख्नुभयो सुन्दर सुन्दर रसिला रसिला फलहरू फलेका छन्। अनि आफ्नो राधाकृष्ण ठाकुरजीलाई बाहिर झिक्नुभयो अनि श्रृङ्गार गर्नुभयो, पूजा गर्न भने आसन बसाल्नुभयो, पूजा गर्नुभयो, धूपबत्ती गर्नुभयो। अनि त्यसपछि आएर अब भोग लगाउनु पर्यो भनेर केही फलहरू टिप्न मात्र के लाग्नु भएको थियो, त्यत्तिकैमा त्यहाँ माली बसेको रहेछ बाटिकाको रेखदेख गर्न भनेर। अब त्यो मालिकले जब वैष्णवलाई देख्यो अनि त्यसमा पनि भगवानको पूजा अर्चना गरेको देख्यो, अब त्यो राजाको जस्तै दुष्ट बुद्धि भएको थियो, ए भन्नु नभन्नु भनेर गाली गर्न थाल्यो। ए कहाँबाट आइस त, ठाडे टिके, ए किन हाम्रो राजाको महलमा आइस, किन हाम्रो राज्यमा आइस, तँलाई राजालाई भनिदेऊ, ह्यान त्यान भनेर गाली गर्न थाल्यो। अब सन्त त शान्त स्वभावको हुनुहुन्थ्यो वैष्णव। सन्तले भन्नुभयो, हे महोदय हजुर किन रिसाइ बक्सिन्छ, म धेरै लामो यात्रा गरेर आएको, त्यस कारणले एकदमै थकित भएँ, कहाँ बस्ने कहाँ बस्ने कहाँ आराम गर्ने भन्ने लाग्यो। हजुरको यो सुन्दर बगैँचा देखेँ, त्यही भएर एकैछिन यो सुन्दर बगैँचामा बसेँ, भोक पनि धेरै लागेको छ, अनि मेरो ठाकुरजी पनि हुनुहुन्छ, उहाँलाई पनि भोग लगाउनु पर्यो, त्यस कारणले गर्दाखेरि यसो एउटा दुईवटा फल टिप्न भनेर खोजेको, हजुरले अन्यथा नसोच्दै बक्सोस् न भनेर चाहिँ त्यसपछि सन्तले मिठो बोलीमा भन्नुभयो। अब सन्तको बोली मिठो नहुनु त हुँदै भएन। त यस प्रकार जब मिठो बोलीले सन्तले बताउनु भयो, त्यसपछि त्यो जुन माली छ त्यो मालीको मन अलिकति अलिकति पग्लियो, अलिकति भए पनि उसको हृदय कोमल भयो सन्तको बाणी। अनि उसले भन्यो, ल ठिक छ, म राजालाई भन्दिनँ, तर यदि तपाईँ साँच्चीकै महान सन्त हुनुहुन्छ, तपाईँसँग त्यस्तो शक्ति छ भने तपाईँले कुनै लौरो हतियार अङ्कुशे बिना नै ल त यो फल झारेर देखाउनुहोस्, म तपाईँको शिष्य बन्छु, म राजालाई भन्दिनँ, अनि म तपाईँलाई फल दिन्छु भनेर उसले यस प्रकार त्यो सन्तलाई गिज्याउनको लागि, वास्तवमा चिड्याउनको लागि भनेको थियो, चिड्याउनको लागि भनेको हो। अब सन्त पनि सिद्ध पुरुष हुनुहुन्थ्यो, महाभागवत हुनुहुन्थ्यो, साक्षात् भगवत दर्शन गर्नुभएको हुनुहुन्थ्यो। त्यसपछि उहाँले के गर्नुभयो, हो त साँच्चै यदि मैले बिना लट्ठी बिना अङ्कुशे बिना ढुङ्गा फल टिपेँ भने तपाईँले मलाई दिनुहुन्छ फल? अँ दिन्छु दिन्छु, मालीले भने, दिन्छु म दिन्छु। ल ठिक छ त। त्यसपछि सन्त समाधिमा बस्नुभयो र समाधिमा बसेर उहाँले त्यो वृक्षलाई नमस्कार गरेर भन्नुभयो, हे वृक्ष, म मेरो ठाकुरजीको सेवा गरिरहेको छु, ठाकुरजीको सेवाको लागि तिमीले आफ्नो रसिलो स्वादिलो फल प्रदान गरेर आफ्नो जीवन धन्य गर। ठाकुरजी तिम्रो स्वादिलो रसिलो फल सेवन गर्नको लागि भनेर प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई अत्यन्त भोक लागेको छ भनेर यस प्रकार हृदयदेखि उहाँले त्यो वृक्षसँग प्रार्थना गर्नुभयो। हेर्नुहोस् है, त्यो आँपको वृक्ष, त्यो मालीले हेर्दा हेर्दै त्यहाँ के भयो थाहा छ? यो सत्य घटना हो, एकदम सत्य घटना। त्यो जुन आँपको बोट छ, त्यो आँपको बोट एकदम अग्लो थियो। उसले के गर्यो, आफ्नो हाँगा आफै लर्काएर साधुलाई गएर आँप दियो। मालीले हेरेको हेरे भयो, लौ न के देख्दैछु मैले, ओहो एकदमै सिद्ध महापुरुष हुनुहुँदो रहेछ, भगवानका महान भक्त हुनुहुँदो रहेछ, मैले अपराध गरेँ, मैले गल्ती गरेँ भनेर तुरुन्त सन्त वैष्णवको चरणमा पर्यो, माफ माग्यो। अनि यो जुन चमत्कार छ, सन्तको चमत्कार, यो चमत्कार पुरा राज्यभरि फैल्यो, एक कान दुई कान मैदान। अनि राजाले पनि थाहा पाए कि यस्ता सिद्ध सन्त आउनुभएको छ जो आसनमा बसी बसी आँपको बोटले आफै फल सन्तलाई ल्याइदिएको छ। जब यो थाहा पाए राजाले अचम्म लाग्यो। अब त्यो सन्तको दर्शन गर्ने इच्छा भयो, ओहो कस्तो महान सन्त मेरो राज्यमा आउनुभयो भनेर। राजा पनि दौडी दौडी ती सन्त महापुरुषको दर्शन गर्न भनेर आउनुभयो। अनि आएर जब सन्तको त्यो दर्शन गर्नुभयो र आँपको बोटले आँप आफै सन्तलाई ल्याएर दिएको उसले पनि देखे राजाले। जब यो देखेपछि राजाको मन पनि बदलियो, राजा पनि तुरुन्तै सन्तको चरणमा पर्नुभयो। अनि त्यसपछि आएर माफ माग्न थाल्नुभयो, हे महाराज, हे सन्त, मलाई माफ गर्नुहोस्, म अज्ञानी, म पापीलाई माफ गर्नुहोस्। सन्तले भन्नुभयो, हजुर कसरी पापी, हजुर कसरी अज्ञानी? होइन, मैले जीवनभर यति धेरै पाप अपराध गरेको छु, मैले यति धेरै सन्त अपराध गरेको छु, मैले यति धेरै वैष्णव अपराध गरेको छु, मैले जीवनभर सन्तको पूजा नगरिकन सन्तलाई घृणा गरेर, वैष्णवहरूलाई हेला गरेर, गुलेली हातमा राखेर जसले यो तिलक लगाउनु भएको हुन्छ उसको निधार पाल पर्ने गरी मैले हानेर मैले ठुलो अपराध गरेको छु। राजा धुरु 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 रोएर ती सन्त वैष्णवको चरणमा लडीबुडी खेल्नुभयो, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्। सन्तहरू त एकदम दयालु हुनुहुन्छ, वैष्णवहरू त एकदमै कृपाका सागर हुनुहुन्छ। हे वैष्णव सन्त, मलाई उद्धार गर्नुहोस्, मलाई आफ्नो शिष्य बनाउनुहोस्, मेरो जति पनि पाप अपराध छ ती सम्पूर्ण पाप अपराध हजुरले नष्ट गरिदिइबक्सियोस्। सन्त यसैको लागि नै प्रख्यात हुनुहुन्छ भनेर राजा सन्तको चरणमा परे। सन्तको उद्देश्य पूर्ण भयो। ल हेरिबक्सियोस् है, सन्तको लक्ष्य पूर्ण भयो। सन्तको इच्छा नै थियो, वैष्णवको इच्छा नै थियो कि यो पतित राजालाई म उद्धार गर्दछु, म उसलाई राधा कृष्णको भक्त बनाउँछु। त त्यसपछि ती वैष्णव सन्तले ती राजालाई आफ्नो शिष्य बनाउनु भयो। जब ती राजा उहाँका शिष्य बने, त्यसपछि सम्पूर्ण प्रजाहरू भोलि नै शिष्य बने, वैष्णव बने, पुरा प्रजा वैष्णव बन्नुभयो। पुरा प्रजा हिजोसम्म वैष्णवहरूलाई देख्ने बित्तिकै गुलेली तन्काउने राज्य आज वैष्णवहरूको पूजा गर्ने महान वैष्णव राज्य भयो। हेर्नुहोस्, जब राजा वैष्णव बन्नुहुन्छ, जब राजा राधाकृष्णका भक्त बन्नुहुन्छ, जब राजा सन्तका पुजारी बन्नुहुन्छ, त्यसपछि के हुन्छ ल हेर्नुहोस् त। जस्तो राजा, अब अहिले त राजाको जमाना छैन, अहिले त प्रधानमन्त्री, अहिले त राष्ट्रपतिको जमाना छ र भइरहेको त्यही छ। अहिले राष्ट्रपति प्रधानमन्त्रीहरू जो उच्च स्तरका मानिसहरू छन् उनीहरू भक्त हुँदैनन्, नास्तिक हुन्छन्, उनीहरू यो वास्तवमा यो शास्त्रमा विश्वास गर्दैनन्। त्यस कारणले गर्दाखेरि प्रजाहरू पनि त्यस्तै किसिमको बन्दै गइरहेका हुन्छन्। केवल राजनीतिमा मात्रै चासो दिने, केवल राजनीति, केवल राजनीति। त राजनीतिले कहिले पनि सुख शान्ति दिँदैन प्रिय भक्त महानुभाव। त सन्तको कृपा नभएसम्म केही हुनेवाला छैन। त सन्तले जब सङ्कल्प मात्र गर्नुहुन्छ कि फलानु व्यक्तिलाई म उद्धार गर्छु, फलानु व्यक्तिलाई म राधा कृष्णको दर्शन गराउँछु, भक्ति प्रदान गर्दछु भनेर सङ्कल्प मात्र गर्नुहुन्छ भने त्यो सङ्कल्पले पनि काम गर्दछ। यी सन्त महापुरुषले सङ्कल्प मात्र त गर्नुभएको थियो नि, म यो पतितलाई उद्धार गर्छु भनेर, त उहाँको त्यो सङ्कल्प पूर्ण भयो। उहाँले पूर्ण गर्ने होइन, ठाकुरजीले पूर्ण गर्ने हो, राधारानीले पूर्ण गर्ने हो। हेर्नुहोस् है, त हामीहरूले कसरी पूर्ण गर्न सक्छौँ? हामीमा के ताकत छ? केही पनि ताकत छैन। तर जब हामीमा परम ताकत लाग्दछ, परम ताकतवर को हुनुहुन्छ? राधारानी हुनुहुन्छ, श्याम सुन्दर हुनुहुन्छ। जब युगल सरकारको ताकत लाग्दछ त त्यसपछि प्रत्येक शब्द, प्रत्येक व्यवहार यस्तो हुन्छ कि रामबाण जस्तो हुन्छ। व्यक्तिको हृदयभित्र प्रवेश गरेर त्यो महापुरुष, त्यो वैष्णव सन्तको वाणीले यसरी त्यो अज्ञानलाई चिरफार गरिदिन्छ, नष्ट गरिदिन्छ र त्यो माया मोहको जालबाट, अविद्याको जालबाट जति पनि आजसम्मको त्यो अज्ञानता छ, सम्पूर्ण अज्ञानता अन्धकारबाट तुरुन्तै उद्धार गरिदिन्छ, जगाइदिन्छ र तुरुन्तै भगवत दर्शन गराइदिन्छ, भगवत प्रेमी बनाइदिन्छ। साक्षात् श्री चैतन्य महाप्रभु उहाँ भगवान हुनुहुन्छ, साक्षात् भगवान। उहाँले यो उदाहरण देखाउनु भयो। तार साक्षी जगाई मदाई, जगाई मदाई भन्दा महापापी कोही पनि थिएनन्, जसले यति धेरै पाप गरेका थिए, यति धेरै पाप गरेका थिए, प्रत्येक दिन रक्सी पिउने, प्रत्येक दिन रेप बलात्कार गर्ने, प्रत्येक दिन हत्या गर्ने, प्रत्येक दिन यस्तो कुनै पाप थिएन जुन काम उनीहरूले गरेका थिएनन्। प्रहरीहरू, प्रशासकहरू पनि उनीहरूदेखि डराउँथे, केही गर्न सक्दैनथे, तर जातले ब्राह्मण थिए। हेर्नुहोस् है, यो हालसालैको घटना हो।
चैतन्य महाप्रभुको पालाको घटना हो। तर चैतन्य महाप्रभुले भन्नुभयो, हो अब यी दुई महापतित जगाई र मधाईको उद्धार गरेर चैतन्य महाप्रभुले आफ्नो अभियान सुरु गर्नुभयो। र आज हामी त्यही अभियानमा छौँ। हामी पनि जगाई मधाईभन्दा कम त छैनौँ, किनकि कलियुगका जीव हौँ हामी। हामी पनि महापापी नै हौँ। हाम्रो व्यवहार, हाम्रो चरित्र पनि पूर्ण रूपले अपराधमय छ, पापपूर्ण छ। तर पनि चैतन्य महाप्रभुको विशेष कृपा, भगवानको यो विशेष कृपाले आज हामी पनि राधा कृष्णको भक्त बन्न सकेका छौँ, राधा रानीको भक्त बन्न सकेका छौँ। हामीले पनि हरे कृष्ण महामन्त्र जप्न सकेका छौँ। हामी पनि भक्तहरू के गर्नुहुन्छ, राधा कृष्णको नाम लिएर, हरे कृष्ण महामन्त्र लिएर, आँखाभरि आँसु लिएर नाच्न सक्ने हुनुभएको छ, कीर्तन गर्न सक्ने हुनुभएको छ। आज हाम्रो कानमा भागवत कथा गुन्जिन्छ। कसको कृपाले? यद्यपि हामी महापापी थियौँ, यद्यपि हामी पनि जगाई मधाईभन्दा कम, यो राजाभन्दा हामी कम थिएनौँ। कुनै समय गुलेली हातमा लिएर वैष्णवहरूको निधारमा हान्ने त्यही थियो। हाम्रो गाउँघरतिर त त्यही थियो। हाम्रो गाउँघरतिर सबभन्दा बढी हेला गर्ने भनेको वैष्णवहरूलाई, हरे कृष्ण जप्नेहरूलाई एकदमै हेला गर्नुपर्छ भन्थे। यी वैष्णवहरू भनेको यिनीहरू डाम्नेहरू भन्थे, ए ठाडे टिकेहरू भन्थे, ए यिनीहरूको नजिक जानुहुन्न भन्थे हाम्रो गाउँमा। बचपनदेखि नै मेरो कानमा यो फुकेका थिए गाउँलेहरूले। अनि मलाई अचम्म लाग्थ्यो, होइन भगवानको नाम जपिरहनु भएको हुन्छ, भक्ति गरिरहनु भएको हुन्छ, अनि यस्तो सुग्घर सफा देखिनुहुन्छ उहाँहरू, उहाँहरूलाई किन नराम्रो भन्ने? किन सबैले उहाँहरूलाई नराम्रो भन्छन्? उहाँहरूको नजिकै जानुहुन्न भन्छन्, उहाँहरूलाई हेर्नु नै हुन्न पनि भन्छन् अझ कतिपय ठाउँमा त वैष्णवहरूलाई। यस्तो पतित समाज, हामी त्यस्तो पतित, त्यस्तो नारकीय समाजबाट हामी आयौँ। तर पनि हामीलाई वैष्णवले नै कृपा गर्नुभयो। प्रभुपादजी जस्ता परम वैष्णव आचार्यले कृपा गरेर, उहाँको भागवतम अध्ययन गरेर, उहाँको यो इस्कोन अभियानमा आबद्ध भएर आज हाम्रो आँखा खुलेको छ। के हो वैष्णव, कति महान हुनुहुन्छ वैष्णव भक्त, को हुनुहुन्छ राधारानी, को हुनुहुन्छ चैतन्य महाप्रभु, हामीलाई सबै कुरा बिस्तार बिस्तार प्रकाशित भयो। कसको कृपाले? यो सबै वैष्णवको कृपाले, यो सबै सन्त महात्माको कृपाले। यदि सन्त महात्मा नहुने हो भने, यदि वैष्णव नहुने हो भने, यदि उहाँको सङ्कल्प नहुने हो भने, म उद्धार गर्छु यी म्लेच्छहरूलाई, म उद्धार गर्छु यी गोमांस खानेहरूलाई भनेर यदि यो सङ्कल्प लिएर स्वामीजी अमेरिकामा नजानु भइदिएको भए आज संसारमा हामी कुन मलखाल्डोमा हुन्थ्यौँ, हामी नरककुण्डमा डुबेर बसिरहेका हुन्थ्यौँ। हामीले न यो हरिनाम के हो यो सुन्न पनि पाउँदैनथ्यौँ, न हामीले राधारानीलाई चिन्न पाउँथ्यौँ, न वृन्दावन। यो दास यति बेला श्रीधाम वृन्दावनमा वास गर्न पाएको छ। कसको कृपाले? सन्तको कृपाले, वैष्णव आचार्यको कृपाले, प्रभुपादजीको कृपाले, अरू कसैको कृपाले होइन। पतित दास, पतित महापतित पनि आज वृन्दावनको नाम सुन्न पाएको छु, मायापुर धाम जान पाएको छु, हैन? त यस प्रकार लाखौँ लाख पतितहरूको, महापतितहरूको उद्धार महापुरुष वैष्णव सन्तहरूले गरिरहनु भएको छ, जो आफू मर्न डराउनुहुन्न, तर संसारमा मानिसहरू राधा कृष्णको भक्तिबाट विमुख भएको देखेर डराउनुहुन्छ, रुनुहुन्छ। हो, यो हो सन्तको सबभन्दा ठुलो कृपा, वैष्णवको सबभन्दा ठुलो कृपा। प्रिय भक्त महानुभाव, त हामी भाग्यमानी छौँ, हामी अहो भाग्यमानी छौँ कि हामीहरूले आज यस्तो घोर कलियुगमा पनि, यस्तो भयानक अवस्थामा पनि, जतासुकै पापाचरण, जतासुकै काम क्रोध लोभ मोह माद मात्सर्यले डेरा जमाएको छ, शासन गरिरहेको छ, यस्तो बेलामा पनि हामीहरूले महान महान रसिक वैष्णव सन्तहरूको, भगवत भक्त महापुरुषहरूको कृपा प्राप्त गरिरहेका छौँ र हामी पनि के भइरहेका छौँ? कृपा पात्र बनिरहेका छौँ। जय जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।